तपाईँले पनि कुरा उठाउनु भएको रहेछ रेकर्ड अनुसार त।
अब उहाँ गैरेजीले त भनेको कुरामा त अब हामी त्यसमा त सहमत छैनौँ। अब रह्यो कुरा अब गगन थापाजी या रविन्द्र अधिकारीजी, उहाँहरू मिडियामा धेरै आउनुहुन्छ होला या ठुला पार्टीका हो, उहाँको हेराउँछ होला। तर तपाईँ भित्र मैले अघि पनि भने कि तपाईँ कुनै पनि त्यस्तो मिटिङ, कुनै पनि छलफल उसमा जहाँ युवा हरेक चिजमा त युवाकै कुरा उठाउन त मिल्दैन, त्यसको सब्जेक्ट हुन्छ, जुन सब्जेक्टमा हामी कुरा गर्न चाहन्छौँ त्यो बेलामा हुन्छ भने निश्चय हामी उठाइरहेका छौँ। त्यहाँ पनि रेकर्ड होला विभिन्न हाम्रा संविधान सभामा या व्यवस्थापिकामा जुन ठाउँमा हामी उठाइरहेका छौँ र अहिले पनि भनिरहेका छौँ युवाको लागि जे गर्नुपर्ने कुरा हुन्छ त्यो हामी त्यसमा एकदम कटिबद्ध छौँ।
तपाईँलाई लागेको कि अहिले प्रारम्भिक मसौदा छ, भरे भोलिसम्म अन्तिम मसौदा आउँदैछ, यो बिचमा पनि केही छिराउन पाए हुन्थ्यो, यदि हामीले बहस राम्रैसँग गर्न सक्यौँ भने केही छिर्छ कि, यो छिराउन पाए हुन्थ्यो भन्ने केही छ युवाको सन्दर्भमा?
कस्तो छ भने कि पहिलो कुरा यो अघि उहाँ हाम्रो मान्यजीले भन्नुभयो कि यो हामी 601कै पुरै भूमिका छ भने त्यसमा म सहमत छैन। किनभने यो इन्डाइरेक्ट रूपमा एउटा आयोगले यो बनाइरहेको छ, यो तपाईँको जुन संविधान बनिरहेको छ त्यो आयोग भनेको चारवटा त्यसका मेम्बरहरू छन्। त्यो चारवटा मेम्बर भनेको काङ्ग्रेस पार्टीका एकजना, एमालेका एकजना, माओवादीका एकजना र अहिले गएर मधेसी लोकतान्त्रिक का एकजना, यो चारजनाको यो मेम्बरले हो। यो एकजना पछि दुईजना थपे हो, एकजना थपे होला, तीनजना पहिलेदेखि हो। त्यस कारणले जुन रूपमा छलफल हुनुपर्ने थियो, अहिले तपाईँ हेरिराख्नु भएको छ संविधान बनाउन हामी गइरहेका छौँ भने त्यो छलफलको पुरै दफा खारिज गरिदिएको छ। तपाईँको जुन संविधान सभा सुरु हुनुभन्दा पहिले हामी नियमावली बनाएका थियौँ, त्यो नियमावलीलाई निलम्बन गरिदिएको छ। तपाईँको जब छलफल हुँदैन भने एउटा सांसदले 3 मिनटमा के बोल्छ त्यहाँ? तपाईँको एउटा संविधान जस्तो कुरा एउटा सांसदले 3 मिनटमा के राख्न सक्छ तपाईँको? त्यसै कारणले गर्दाखेरि जुन तरिकाले जनताको आकांक्षा थियो कि संविधान सभाबाट जनताको प्रतिनिधिले संविधान बनाउँछ, त्यो कुरा भइरहेको छैन। अहिले पनि त्यही चारवटा आयोग, एउटा आयोग बनाएर चारवटा नेताको कुरा भइरहेको छ।
यो पाटो एउटा छ, तर तपाईँलाई युवाको बारेमा यो चाहिँ छुट्यो, यसरी यो बुँदा राख्न पाए हुन्थ्यो, यो सन्दर्भ राख्न पाए भन्ने केही छ?
होइन, जस्तै अघि नै कुरा आयो तपाईँको रोजगारको ग्यारेन्टीको कुरा गर्नु पर्थ्यो त्यहाँ तपाईँका, जस्तै अब रोजगार ग्यारेन्टीका साथमा उहाँहरूको शिक्षाको बारेमा जस्तै तपाईँको टेक्निकल, अब आज हामी यो हाई स्कुल इन्टर गरेर तपाईँको हुँदैन, तपाईँको टेक्निकल एजुकेसनको बारेमा हामी त्यहाँ ग्यारेन्टी गर्न सक्नु पर्थ्यो तपाईँको। त्यो बेला थुप्रै कुराहरू छन् त्यहाँ तपाईँका गर्नलाई, त्यस्तो छैन, तर त्यो भइरहेको छैन, त्यो भएको छैन तपाईँको, त्यसमा हामीलाई पनि दुःख लागेको छ।
विकासजी, तपाईँलाई उहाँले विशालजीले रेकर्डको आधारमा भन्नुभयो, तीनजना माननीयजीहरूले मात्रै कुरा उठाउनु भएको छ, तपाईँको रेकर्ड छुट्यो कि?
अब मलाई यस्तो चाहिँ दुःख लाग्छ कतिपय कुराहरूमा। विशालजीले जे कुरा उठाउनुभयो, म पनि एउटा युवा हो, म पनि 12 वर्षदेखि राजनीतिमा, अब मेरो बुवाले चाहिँ त्यहाँको सामाजिक काम गर्नुहुन्थ्यो, चासो राख्थेँ। स्कुल स्तरमा नबुझ्दादेखि नै म पोलिटिक्सपट्टि चासो राखेँ। जब म सङ्गठित भएँ, म निरन्तर चाहिँ अहिलेको चाहिँ चर्चित युवाहरूभन्दा कोहीभन्दा पछि भएर म काम गरेको छैन। हो खैर उहाँहरू राजधानीमा बस्नुभयो केन्द्रमा, म जिल्लामा बसेँ, तर म तल्लो आधारभूत तहदेखिबाट काम गर्दै आएको छु। यति चाहिँ अहिलेको युवाहरू यति चाहिँ सेन्टिमेन्टली कुरा गर्नुहुन्छ, यति मिथ्या कुरा गर्नुहुन्छ भन्ने कुरा यो अहिले विशालजीको प्रस्तुतिले पनि देखाउँछ। संविधान सभाभित्र मेरो रेकर्ड हेर्नुहोस्, प्रत्येकचोटि हामीले भनेका छौँ अब नेपाली युवाहरू कहिलेसम्म विदेशमा डोमिनेट लेबरको लागि जाने, प्रत्येक जान्ने नजान्ने एउटा भनौँ न पछाडि परेको वर्गबाट प्रतिनिधित्व गर्ने सभासद किन नहोस्, महिला दलित जनजाति पछाडि वर्गबाट प्रतिनिधित्व गर्ने प्रत्येकले कुरा उठाउनु भएको छ। हामी नेपालीहरू कहिलेसम्म रोजगारीको संसारभरि घुम्ने भनेर उठाउनु भएको छ। त्यो के युवाको लागि चाहिँ उठाइएको आवाज होइन? कुनै चाहिँ के अरे ठुल्ठुला फर्महरूमा कुन के अरे बोलाएर लिएर आएर कसैको कार्टर सेन्टरमा चाहिँ उहाँहरूले चाहिँ उठाउनु भएन होला त्यो महिलाहरूले, त्यो त्यसरी संविधान सभाभित्र उठाएको रेकर्ड चाहिँ त्यहाँ छैन। हामीले नै भनेका छौँ हामी कहिलेसम्म तपाईँहरूको कमजोरीले अब युवाहरू विदेश पलायन हुने, अहिलेको नयाँ जेनेरेसन किन नेपालमा अब म गर्न सक्छु भनेर नबस्ने? युवा वैज्ञानिकहरू छन्। अस्ति मात्र नासामा चाहिँ हामी चाहिँ के अरे अब पृथ्वीभन्दा बाहिर गएर गर्न सक्छौँ भनेर चाहिँ यहाँ सेन्ट जेभियर्स कलेजमा पढ्ने युवाहरूले चाहिँ सेकेन्ड भए आज चाहिँ के अरे क्यानाडाको एउटा कार्यक्रममा।
अब
हामीले त्यो म आफै ती युवाहरूलाई चाहिँ त्यो सेमिनारमा भाग लिनको लागि पैसा उपलब्ध गराउनु पर्यो अर्थमन्त्री कहाँ लिएर गएको छौँ। हामी त्यो कुरा संविधानमा ग्यारेन्टी हो। सुन्नु न, म अझ यसमा नारायणजी
तपाईँले एउटा महत्त्वपूर्ण कुरा तपाईँसँगै पूरक भएर मैले सोध्न चाहेँ, तपाईँले एउटा मार्मिक सन्दर्भ जोड्नुभयो कि आज हामी 1700 चान्चुन युवाहरूलाई दैनिक रूपमा विदेश पठाउँदैछौँ, यो तथ्याङ्क तलमाथि हुन सक्ला थोरैले, त्यस्तो अवस्थामा हामीले संविधान बनाउँदैछौँ। तपाईँ यो भन्न सक्नुहुन्छ कि यो संविधान जारी भइसकेपछि हामीले युवाहरूलाई पढ्नका लागि कुनै सिप आर्जन गर्नका लागि मात्रै पठाउन सक्छौँ, हामी आफ्नो पाखुरी बेच्नका लागि होइन भनेर भन्न सकिन्छ?
एकदम सकिन्छ।
अब मैले सुन्नुहोस्, विकासको पहिलो पूर्वाधार शिक्षा हो। जहिलेसम्म शिक्षालाई हामी ग्यारेन्टी गर्न सक्दैनौँ, मौलिक हकको रूपमा स्थापित गर्न सक्दैनौँ, तहिलेसम्म हामी चाहिँ मुलुकको परिवर्तनको चाहिँ कल्पना गर्न सक्दैनौँ। त्यो कुरा हामीले कसरी यसलाई व्यवस्थित गर्ने भनेर सैद्धान्तिक हिसाबले हामी राखेका छौँ। तर अब कानुन बनाएर त्यसलाई व्यवहारमा लागू गर्ने कुरा भोलि आउने नेतृत्वले भोलि हामीले गर्न सक्छौँ कि सक्दैनौँ, यस्तै न हो। मैले भने संविधान सभाभित्र मैले कैयौँ मेरो समितिहरूमा, मैले सुझावहरूमा, मेरो आफ्नो ठाउँमा मैले धेरैचोटि अब चाहिँ एउटा चाहिँ युवा जो 16 वर्षको के अरे उसले बाल्य अवस्था पार गरेर युवा अवस्थामा प्रस्तुत गर्छ, ऊ चाहिँ कला क्षेत्रमा जान चाहन्छ कि ऊ वैज्ञानिक बन्न चाहन्छ कि ऊ खेलकुदमा जान चाहन्छ कि, यहाँ त के छ भने उसको इन्ट्रेस्ट के छ, बाबुआमाको इन्ट्रेस्टले छोरो डाक्टर बन्दै भनेर बढ्ने व्यवस्था छ। उसलाई त्यो राज्यले त्यसको क्षमता के हो त्यसलाई राखेर गर्ने कुरा अबको संविधानमा ग्यारेन्टी गर्नुपर्छ भनेर हामीले कुरा होइन, हामीले कुरा उठाएका छौँ।
छ त त्यो कुरा छ त?
अब सुन्नु न नारायणजी, के छ भने संविधान सभामा त कस्तो छ संविधान सभामा भने हामी यसलाई यो संविधानलाई राम्रो बनाऊँ भन्ने हो भने त्यहाँ त एक तरिकाले छोडिदिनुहोस्। तपाईँहरूले हिजोसम्म चाहिँ शासन गरेर आउनुभयो, हिजोसम्म तपाईँले एउटा वर्ग, एउटा जाति, एउटा चाहिँ धर्मले शासन गर्यो। अहिले हामी दलितका कुरा राख्ने बेलामा, अहिले हामी मधेसीका कुरा राख्ने बेलामा, अहिले हामी महिलाको कुरा राख्ने बेलामा तपाईँले यो आदर्शका कुरा नगर्नुहोस्। अब त्यो को मान्ने त्यहाँ भन्नुहोस् न। अनि एक दुईजनाहरू संविधान सभाभित्र मैले उपस्थिति पनि कम देख्छु, उहाँहरू आउनुहुन्न, तर बाहिर बाहिर केही मान्छे जम्मा गरेर अनि हामी यो गऱ्यौँ भनिदिएपछि अनि माहौल त्यतै जान्छ। हामी कसरी कुरा उठाएका छौँ, हामीले त्यो कुरा
तपाईँले जुन चिन्ता व्यक्त गर्नुभयो नि विकासजी, त्यो चिन्तालाई सम्बोधन गर्ने कुरा लिपिबद्ध भएको छ त?
होइन एकदमै यसमा अहिलेको यो मैले होइन यसमा धेरै कुरा तपाईँले यसलाई गहिरो गरी पढ्नुहोस्।
कहाँनिर भएको छ देखाइदिन सक्नुहुन्छ?
पहिला यसको सुन्नु, यसलाई होइन मैले यसो धेरै विद्वान मित्रहरूको नि के छ भने यसको 297 धारामा मैले अझ पढ्नुपर्छ भने मौलिक हकलाई पढ्नुहोस् त, यसले धेरै कुराको ढोका खोलेको छ।
मैले पढेको छु, दोहोऱ्याइ तेह्राइ पढेँ।
राज्यको निर्देशक सिद्धान्तको कुरा पढ्नुहोस्, मौलिक हक नै अब चाहिँ के अरे किन यति धेरै चाहिँ के अरे कुरा राख्नु पर्यो, अब प्रस्तावनामै त्यो कुरा राखेर हुने नभए नहुने भन्ने त हुँदैन नि। अब हामीले मुलुकलाई समृद्धिको बाटोमा हिँडाउनको निम्ति यो
जस्तो विकासजी मैले रोक्न चाहेँ तपाईँलाई एकैछिन। मौलिक हकमा तपाईँले जुन भनिराख्नु भएको छ कि धारा 38मा रोजगारीको हक छ र त्यसमा भनिएको छ प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ, रोजगारीका शर्त र अवस्था कानुन बमोजिम हुनेछ, तर यस उपधारा बमोजिम रोजगारी उपलब्ध नहुँदासम्म बेरोजगार नागरिकलाई कानुन बमोजिम बेरोजगार भत्ता पाउने हक हुनेछ भनेर भन्यो र त्यसैको उपधारा 2 मा के भन्यो भने प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ भन्यो। यसले रोजगारीको सुनिश्चितता त गरेन नि।
होइन। अब त्यो त तपाईँले अहिले रोजगारीको सुनिश्चितता गर्नको निम्ति त उद्योग धन्दाको विकास हुनु पर्यो, धेरै कुराहरू हुनु पर्यो। अब यो त हामीले बनाउनु पर्यो नि त, पूर्वाधार निर्माण गर्नु पर्यो नि। तँलाई रोजगार दिन्छु विदेश नजा भन्ने, अब यहाँ दिन पनि नसक्ने, अब भएको पनि अब अहिले अर्थतन्त्रलाई टाट पल्टाउने कुरा त गर्नु भएन। अब यसले चाहिँ त्यो तपाईँले त्यो कुराको ग्यारेन्टी गर्नलाई त हामीले पूर्वाधारहरू त निर्माण गर्नु पर्यो नि।
त्यसो भने कानुन बमोजिम भत्ता दिने भनेर बेरोजगार फ्याक्ट्री भनेर किन मुलुकलाई बनाउने?
तपाईँले म के भन्छु भने यो होइन कानुन बमोजिम अब हामीले नयाँ संविधानमा धेरै कुराहरूको हामीले ढोका खोलेका छौँ। तर अहिले चाहिँ यो संविधानमा के छ भने विगतमा हामीले चाहिँ यो संविधानलाई एउटा आधार के बनाएका छौँ भने अन्तरिम संविधान 2063लाई, हिजोको संविधान सभाले गरेका कुराहरूलाई, अहिलेसम्मको चाहिँ अब यो विभिन्न राजनीतिक दलको बिचमा भएका सहमतिहरूलाई र अहिलेको संविधान सभामा 601 जनाले, अब मैले अहिले पनि चाहिँ भनौँ न यो कुनै निश्चित नेताहरूले मात्र होइन, हामी सबैको यसमा सहभागिता छ। यति धेरै यो प्रोसेस पार गरेर यति जटिल प्रक्रियाबाट हामी संविधान बनाउँदाखेरि पनि यो कसैले बनाएको संविधान भनेर हामीले भन्छौँ भने आफूलाई हामीले कति कमजोर ठानेका छौँ। योभन्दा पनि संसारमा यति धेरै सहभागिता गरेर, यति धेरै प्रत्येक मान्छेले आवाज राखेर बुलन्द गरेर यति समय लामो टाइम लगाएर संविधान बनेको नेपालमै होला। यो कुराबाट पनि हामी सेटिस्फाई हुँदैनौँ भने कसरी हामी सेटिस्फाई हुन्छौँ भन्नुहोस् त?
हामीले खन्न त पहाड खन्यौँ, तर निस्किने बेलामा मुसो निस्क्यो भन्ने चिन्ता मात्रै हो।
होइन, एकदम मैले यो चाहिँ सुन्नु न, यो संविधानलाई अझ समृद्ध बनाउन सकिन्थ्यो, यो संविधानलाई धेरै राम्रो संविधान बनाउन सकिन्थ्यो। तर यो विद्वानहरूले लेखेको संविधान होइन, यो विज्ञहरूले लेखेको संविधान होइन, यो अन्तर्राष्ट्रिय रूपमा यसलाई प्रतिस्पर्धा गराउने भन्दा पनि यो जनताका प्रतिनिधिहरूले, अहिले जनताको चेतना स्तर जे छ, हाम्रो आर्थिक राजनीतिक सामाजिक के अरे संरचना जो छ त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले यो कुरा लेखिएको छ।
हस्, म आउँछु। विशालजी, तपाईँ हामीले अलिकति बढी प्रोभोकेटिभ भएर, अलिक बढी उत्तेजनात्मक भएर अभिव्यक्ति दियौँ कि युवाका मुद्दाहरू त जति हामी सामर्थ्य छ त्यति समेटेकै छ नि।
हजुर हजुर हजुर, म मान्यजीले उठाएका दुईवटा कुरा गर्न चाहन्छु। एउटा कुरा आदर्शात्मक आदर्श र व्यवहारिक आदर्श धेरै फरक हुन्छ। तर्कहरू तथ्यभन्दा हजारौँ गुणा बलि, तथ्यहरू तर्कभन्दा हजारौँ गुणा बलियो हुन्छन्। संविधान सभामा कुलोको कुरा गरेर, पानीको कुरा गरेर त्यो युवासँग जोडियो भन्न मिल्दैन। यो कुरालाई एकदम गहन रूपमा बुझ्नु जरुरी छ। हामीले राष्ट्रिय युवा नीति 2066मा युवा नीति जारी भएको केही समयमा हामीले युवा परिषद गठन गर्छौँ भन्यौँ। त्यो 72 सालसम्म किन त्यो युवा परिषद गठन हुन सकेन? यसको जवाफ मान्यज्यूहरूले दिने कि नदिने? नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँहरूले उठाउने एजेन्डाहरू, उहाँले बोल्नुहुन्छ महिला, दलित, जनजाति, आदिवासी, अल्पसङ्ख्यक, सीमान्तकृत समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्नुहुन्छ, त्यही सँगै युवालाई घुसाउनुहुन्छ। तर अरू समुदाय र युवा फरक वर्ग हो। किनभने तपाईँ हेर्नुहोस्, राष्ट्रिय जनगणना घर परिवार तपाईँको सर्वेक्षण अन्तर्गत 2068 सालको तथ्याङ्कले के भन्छ भने 40.3% युवा छ। राष्ट्रिय युवा नीति 2066 भनेको 16देखि 40को अनुसारले। अनि यत्रो 40% प्रतिनिधित्वलाई सबैसँग मिलाएर लान मिल्छ? उहाँहरूले मैले भनेको 103 जना सभासदको प्रसङ्ग युवा परिषद गठनको विषयलाई जो अहिले भर्खरै पारित पनि भएको छ, यो खुसीको कुरा पनि हो। अब राष्ट्रपतिजीबाट लाल मोहर लगाएपछि यो परिषद ऐनको रूपमा पारित भइसकेपछि गठन हुनेछ, यसले युवाका धेरै मुद्दा समेट्न सक्छ, आशा गरौँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो यत्रो 40.3% भएको वर्गलाई यसलाई मेजोरिटीमा ल्याउनुपर्छ, बहुमत ल्याउनुपर्छ, यसलाई राज्यको मूल प्रवाहीकरणमा समावेश गर्नुपर्छ भन्ने विषय र प्रधानता के हो भने यो त कसैको निगाहको प्रधानता होइन, यो पहुँच, प्रतिनिधित्व र पहिचानको सवाल हो। राज्यका नीति निर्माण तहमा युवाको क्षमता र योग्यताको आधारमा प्रतिनिधित्वको सवाल हो भन्न चाहन्छु।
ब्रिजेशजी, जस्तो हामीले मधेसीको कुरा धेरै उठायौँ, दलितको कुरा पनि उठायौँ, महिलाको कुरा पनि उठायौँ, तर एउटा बिचरो निमुखो युवाको कुरा चाहिँ उठाएनौँ र उसको प्रतिनिधित्व यसरी सुनिश्चित हुन्छ भन्ने कुरा गरेका छैनौँ नि।
निश्चय नै अब जुन गारन्टीका कुरा गरिएको छ कि महिला, दलित, मुस्लिमहरू या मधेसीहरूको बारेमा, त्यसमा युवा त समेटिएको छैन, तर सायद त्यसको भित्र युवा पनि पर्छन् होला। जस्तै महिला लेख्दाखेरि त्यसमा महिला भनेको अब युवा पर्दैन भनेर त्यो होइन तपाईँको,
तर हामीले युवा नै हुने गरेर सुनिश्चित गर्ने हिसाबले जस्तो क्याबिनेटको कुरा हुन सक्ला, व्यवस्थापिकाको कुरा हुन सक्ला, आयोगहरूको कुरा
त्यस्तो त त्यसमा त्यस्तो त छैन तपाईँको। मैले अघि नै भने त्यसमा त कुनै पनि अहिलेसम्म त्यो रिजर्भेसनको कुरा जुन हामी गर्छौँ भने त्यो तरिकाले त आएको छैन। तर हामीले के बुझ्छौँ भने अब हामी जब महिलाका कुरा गर्छौँ भने त्यसमा होल महिला आउँछन् तपाईँको चाहे त्यो दलित महिला होस्, चाहे मुस्लिम महिला होस्, चाहे युवा महिला होस्, तर हामी के आफ्नै आफ्नै जुन खोजिरहेका छौँ नि त्यस कारणले गर्दाखेरि पनि त्यो भइरहेको छ जस्तो लाग्छ मलाई। र अर्को कुरा के हो भने हामी अघि नै भने मैले कि संविधान निर्माण गर्दाखेरि जुन तरिकाले जानुपर्ने थियो त्यो तरिकाले त्यो संविधान निर्माण भएन तपाईँको। किनभने प्रत्येक दफामा छलफल जुन हुनुपर्ने थियो, प्रत्येक इस्युमा जुन छलफल हुनुपर्ने थियो, प्रत्येक वर्गलाई चाहे त्यो युवाका कुरा, यहाँ के भयो भने धेरै कुरा तपाईँका लगेर जुन अहिलेका उत्पीडित वर्गहरू थिए भनौँ न, त्यो तरिकाले हरेक कुरामा गर्दाखेरि त्यो तरिकाले गएको छ।
छ्यासमिस पार्दिने
एक्चुअलमा यसलाई तपाईँको राम्रोसँग यदि पढ्नुहुन्छ भने धेरै कुराहरू अहिलेको जुन जनताले संविधान चाहेको त्यस्तो कुरा धेरै कुरा त्यसमा छैन जस्तो लाग्छ मलाई।
विकास।